बजार घाम डुब्न लाग्यो। हामी अब अगाडि बढ्दैछौँ भेडेटारतिर। अब भेडेटार पुग्छौँ गाइज। धरानदेखि मासतिर धनकुटाको यस समय पुग्यौँ। भेडेटारको उकालो चढिरहेछौँ। हाम्रो गुरु नारायणजीले चलाउँदै हुनुहुन्छ। अगाडि यसरी गइरहेछौँ, अघि बढ्दैछौँ। धरानभन्दा माथि आइपुगिसक्यौँ हामी। पारेर हेर्नुहोस्, धरान बजार मुनिबाट हामी माथि चढिसक्यौँ। ल हेर्नुहोस्, यहाँबाट देख्छ धरान बजार। ल हेर्नुहोस्, यात्रा धनकुटाको यात्रामा बुडिरहेछौँ हो हामी। टाढाको टुप्पा उहाँ टावर देखिन पनि देखेन। सक्नुहुन्छ। हेर्नुहोस् कस्तो राम्रो छ धरान। हामी माथि चढ्दैछौँ, भेडेटारतिर अघि बढिरहेछौँ। छेउमा आइपुग्यो भेडेटारको छेउमा। हेर्नुहोस् टावर, हेर्नुहोस् टावर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। टावर हेर्नुहोस्, टावर हेर्नुहोस् कस्तो छ गाइस। यात्रा रमाइलो भएको छ। अघि गर्मी थियो दिनभरि, अहिले शीतल शीतल भयो होला होइन। हामी भेडेटारको नजिक नजिक आइपुग्यौँ। हामी एकछिन आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। तपाईँहरू फर्केर हामी उकालो चढेको बाटो हेर्नुहोस् त, यो बाटोबाट चढ्दै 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 आयो हामी। यो बाटो चढ्दै चढ्दै घुमाउरो बाटो घुम्दै घुम्दै ल हेर्नुहोस् आनन्द। यस्तो बाटो चढेर उकालोको टुप्पामा आइपुग्दाको चिसो, आहा एकदम चिसो भइरहेको। ल गाइज हेर्दा हेर्दै हामी भेडेटार आइपुग्यौँ। ल हेर्नुहोस् कि भेडेटार, भेडेटार बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै धनकुटा जिल्ला प्रवेश गर्यो है हामी। धनकुटा जिल्ला, धनकुटा जिल्ला प्रवेश, धनकुटा जिल्ला प्रवेश। भेडेटार, भेडेटार आइपुग्यो भेडेटार। अब टावरतिर जाँदैछौँ। ल हामी चाहिँ अहिले भेडेटारको चिसो हावामा आइपुगिसकेका छौँ, आनन्द लिइरहेछौँ। हेर्नुहोस्, ल हेर्नुहोस् भेडेटारमा चाहिँ हामी अहिले चिसो छ। ल हेर्नुहोस् एकदम जाडो भइरहेको छ, गाडी साइड लाउनु पर्यो नि। आहा, बल्ल दिनभरिको गर्मी देखिया छ है त। अब बल्ल गर्मी चाहिँ भाग्नेवाला छ यो हावामा है त। भेडेटारको टावर हेर्नुहोस् गाइज, यो चाहिँ एङ्गल स्टाइलले बनाएको छ। ल हेर्नुहोस् टावर बत्ती बलिसक्यो, तपाईँले देख्न सक्नुहुन्छ कस्तो मजाको छ। देख्दै डर लाग्दो छ गाइज। हेर्नुहोस् एकचोटि भेडेटार आउनै पर्ने। हेर्नु हेलो टोली हो, दौड्यौँ इभिनिङ वाक जस्तो म ल इभिनिङ वाक दौड्यौँ है। गइरहेछौँ। हेर्नुहोस् गाइज एकदम ठिक छ। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी सर बुटवलबाट आएको सर।
हामी चितवनबाट, चितवन राइनो एकदम पछाडि छन्।
आउँदै हुनुहुन्छ। हेर्नुहोस्, भेडेटारमा हावा त्यस्तै छ। भेडेटारको टावर चढिरहेको हो। हेर्नुहोस्, यो टावरको छेउमा आइपुगिसक्यौँ हामी। ल हेर्नुहोस्, स्काई वाक। वाह, टोलीहरू अगाडि बढिसके। हेर्नुहोस्, ए कता होटल छिर्या हो। ल गाइज, हामी स्काई टावरको फेदीमा आइपुग्यौँ। अब यहाँबाट हामी उकालो लाग्न सक्दैनौँ होइन।
हाम्रो यात्रा चितवन टु धरान हुँदै भेडेटारतिर आइपुग्यौँ। गर्मीको कारणले समयमा आउन सकेन, कतै बस्दै थकै मार्दै आउँदा बाटोमा पानी पनि त्यत्तिकै परेको कारणले समयभन्दा ढिलो आइपुगेपछि रात परिसक्यो। त्यही भएर टिकट काउन्टर बन्द भएको कारणले हामीले घुम्न सकेनौँ, माथि जान सकेनौँ, फेदीसम्म आयौँ। अब केही हल्का हेरेर हामी फर्किनेछौँ गाइस।
हामी यतापट्टि आयौँ रेस्टुरेन्टमा। यहाँबाट धरान बजार देखिन्छ तल। यो तलको भाग चाहिँ धरान हो। उतापट्टि कोशी, सप्तकोशी बगिरहेछ। यो चाहिँ धरान बजार हो। हेर्नुहोस् गाइस, भेडेटारको झिलिमिली तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ शालिग छ। भेडेटार चोक यो हो। यता राजारानी पार्क जाने गाउँको बाटो भयो भने यो चाहिँ हामी भोलि धनकुटा हिले जाने बाटो पर्छ। यता चाहिँ धनकुटा जाने भोलि जानेछौँ। हेर्नुहोस्, भेडेटारको बजारमा छौँ अहिले हामी, मेन पोइन्टमा बसे। यसरी शालिग अगाडि बसेर यसरी बसिरहेछौँ अहिले। भेडेटारमा चाहिँ चोकमा बसेर घुमिरहेछौँ गाइस। यहाँ चाहिँ अहिले हाम्रो फोटो सेसन चलिरहेछ। हेर्नुहोस् त, यी फोटो सेसन चलिरहेछ, हाम्रो फोटो चलिरहेछ अहिले चाहिँ है। हेर्नुहोस्, शालिगमा चाहिँ फोटो चलिरहेछ। ल गाइज, हामी चाहिँ अब यी भेडेटारको चिसोमा आएर अब होटेलमा बस्न जाँदैछौँ, होटेल खोज्दैछौँ। हाम्रो टोलीहरू अगाडि गइरहेछन्, म बढिरहेको छु। ल हेर्नुहोस्, बस्नु पर्यो गाइज। आजको यात्रा हामीले भेडेटारको गन्तव्यलाई चुज गऱ्यौँ। भेडेटारमा चिसो रहेछ, यतै बस्ने निर्णय गऱ्यौँ। होटल फाइन भेडेटार छ। हामी प्रवेश गर्दैछौँ होटेलमा। Fine hotel and restaurant बन्दैछ गाइज। अब खाइन्छ, यस्तो यस्तो बनिरहेछ है। अब रुमतिर लाग्छौँ गाइज। के हो गौथली? गौथली ए बेडहरू। आजको धरानदेखि भेडेटार घुमघामको ब्लग चाहिँ यहीँ एन्ड हुन्छ guys. To be continue next ब्लगमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु guys. Like, comment, share, subscribe, share गरेर माया गरिदिनु होला भन्दै भेट्ने बाचा सहित टु बी कन्टिन्यू गर्दै ओके बाई।